खाना पनि के अरे एक भक्तिका दिन अर्को घर मासु र भात होला, मेरो घर आँसु। एक 15 दिन भयो थियो खाना नखा आमा छोरी यसलाई त बरु तन तन दिन मैले 15 दिनसम्म खानु पनि तातो पानी खान नपाएर त्यो भाइले एउटा के अरे कुँडा फाल्न हिँडेको त्यो नि गाता बोकेर गएको देखेर त्यो गाता मागेर मैले आगोमा सल्काएर एउटा तातो पानी खाएर बसेको। हजुरले 3000 पैसा सहयोग गर्नुभएको थियो नि।
यो पैसा चाहिँ लिनु है, यो पैसाले
हो
हजुर हजुर
चाहिँ अपरेसन गर्ने भन्नुभएको छ नि, अपरेसन गर्नु होला है, आफ्नो पहिला आफ्नो शरीरको ख्याल गर्नु होला है,
अँ हो।
हजुर हजुर।
हुन्छ नि।
यतिसम्म भएर भोगेर बसेको छु कि यस्तोसम्म हुँदो रहेछ, यस्तो भएर जन्मनुभन्दा त मर्नै ठिक रहेछ भन्ने गोरु गोरु सम्झँदा भन्नुहोस् त।
होइन नानीलाई चाहिँ बाउले पिटेर नै यस्तो बनाउनु भयो है लास्टमा।
हजुर बाउले कति 10-11 महिनाको थियो क्या, बाँस सार्दै थियो, गएर चडप्प यहाँ यसको बेच्दै ल्याएको थियो चुल्ठो, चडप्प यसको तुलुङ्ग झुन्डाउँदाखेरि पटक्क गरेको कि पटक्क पड्केपछि त यसको त तुलुङ्गै हो कि त्यो किलो जोखे चाहिँ जोखेर झुन्डाएको कि।
हजुर हजुर हजुर। ए यस्ता समातेर झुन्डाउनु भएको। नमस्ते, कस्तो छ अहिले हजुरको अवस्था?
नमस्ते, म त लास्टै भएको छु।
हजुर, के भयो अहिले?
अब उपचार गर्नु पनि पैसा भएन, के गर्नु, लास्टै भएर खाना पनि अब त्यस्तै छ, गरिब मान्छे यस्तै भइरहेको छु।
हजुर,
यानि के कसम, छोरी पनि बिमारी भइरहेको छ, म पनि बिमारी छु।
छोरीको अवस्था कस्तो छ?
अब के भने पानी पनि नखाएर उता बाटो परेको छु,
हजुर, एकदम गाह्रो भइरहेछ है।
त्यो लास्टै भइएछ। के भने मरौँ कि बाँचौँ कि कसो गरौँ के गरौँ भन्ने भइएछ।
दसैँ चाहिँ कसरी मनाउनु भयो नि?
ए दसैँ त रोएर जान त रुन जान रुन परेन, माले सहयोग गर्नुभएको थियो 5000 सहयोग गर्नुभएको थियो र खाएर मान्छे।
हजुर, हो र, नत्र रोएरै जाने थियो है दसैँ पनि।
हजुर लास्टै लास्टै भइएछ, के मरौँ कि बाँचौँ कि के गरौँ भन्ने भइएछ।
छोरी लडेर ढाड के भाँचिएको थियो भन्नुभएको थियो, पट्टी खोल्नुभयो?
हजुर
पट्टी खोल्नुभयो बाबुको?
बाबुको पट्टी खोलियो, पट्टी खोली पनि दबाई चल्दैछ, दबाई चल्दैछ।
नानीको दबाई चल्दैछ। हजुरले अपरेसन गर्नुभयो फेरि पछिबाट?
हजुर
हजुरले अपरेसन गर्नुभयो दोस्रो?
गरेँ छैन, मेरो कहाँबाट उपचार पाएर र पैसा हुन पऱ्यो के अरे उपचार गर्नु पैसा नभएपछि त के मरौँ बाँचौँ कि के गरौँ कसो गरौँ, मर्न भए आमा छोरी मर्न
हजुर, नरोइकन कुरा गर्नु है दिदी।
म त लास्टै त्यही सम्झिन्छु, अरू केही पनि सम्झिँदैन। मेरो लागि कोही पनि रोन्छ, मेरो लागि कोही पनि रोन्छ यो संसारमा भनेर सोचिरहेको छु। अब के गरौँ, मेरो त के गरौँ लास्टै रहेछ कि के दिन जन्मे रहेछु के दिन मैले पाप भोगेर रहेछु भने जस्तो भएको छ। म त
हजुर
पाप भोगेर रहेछु भन्नुभएको थियो। किन अरू कहाँ हुने खाने छन्, हुने जाने छन्, सबै जाने, मै यस्तो कस्तो अभागी रहेछु, मेरो छोरी यस्तो, मै यस्तो छु, यो संसारको पाप लिएर जन्मिएर रहेछु भने जस्तो हुन्छ भाइ।
हजुर, बस बाबु बस।
क्यारम बिमार परेको क्यारम यो नानी गोतिलो हुन्थ्यो अनि यो माइत गाँसे भएर बस्नु पर्ने थिएन बाबु, यस्तो पनि हुँदो रहेछ कि भन्नुहोस् त।
नानीलाई चाहिँ बाउले पिटेर नै यस्तो बनाउनु भयो है लास्टमा।
हजुर बाउले कति 10-11 महिनाको थियो क्या, बाँस सार्दै थियो, गएर चडप्प यहाँ यसको बेच्दै ल्याएको थियो चुल्ठो, चडप्प यसको तुलुङ्ग झुन्डाउँदाखेरि पटक्क गरेको कि पटक्क पड्केपछि त यसको त तुलुङ्गै हो कि त्यो किलो जोखे चाहिँ जोखेर झुन्डाएको कि।
हजुर हजुर हजुर। ए यस्ता समातेर झुन्डाउनु भएको। हजुर।
भनेपछि यो पड्केपछि त कस्तो हुन्छ, यो मान्छेको तालु खसेपछि नसा दोब्रिँदै जाँदो, दोब्रिएछ खप्टिएछ। मैले भरतपुर अहिले 5 वर्ष भयो, 4 फेर 5 आना आयो। मैले यसलाई देखाएको, मलाई चेक गराउनु काठमाडौँ पुऱ्याउनुहोस् भनेर भन्थे, के अरे बाँसबारी काठमाडौँ पुऱ्याउनु बाल हस्पिटल बाँसबारी भनेर भन्नुहुन्थ्यो।
ए हजुर।
हुन पऱ्यो के अरे पैसा आफ्नो गरेर खाने हो, अब कता कता गराउनु दबाई, त्यसको दबाई चलाइराखेको थिएँ। अब 2-3 महिनासम्म मैले दबाई 2 वर्षसम्म चलाइदिएँ, बन्द गर्ने। अब कहाँ पुऱ्याउने हो, खाना रासन त छैन, अब के गरौँ, अब कहाँ घाँस पनि हाल्न पऱ्यो, दबाई पानी अब लास्टै भयो भने त दबाई पानी पनि गर्नु पऱ्यो, अब खोजेर भए पनि यता यता काम गरेर दिन्छु भन्नु पऱ्यो।
हजुर। ए हजुरको नाम?
नमस्कार तपाईँलाई। मेरो लोकेश थापा, यहाँ गाउँमा त लोकबहादुर रोजाली भनेर चिन्नुहुन्छ सबैले।
ए हजुरको छिमेकी पर्नुभयो उहाँलाई उहाँले भने जस्तै असाध्यै दुःख छ।
हजुर, छिमेकी एकदम दुःखै छ उहाँलाई त, दुःखै छ।
हजुर, अहिले कसरी गुजारा चलाइरहनु भएको छ हजुरलाई पनि थाहा होला।
थाहा त अब गुजरात अब उहाँसँग त केही पनि आय स्रोत भन्ने केही पनि छैन कि अब घरमा यहाँ दुईजना मात्रै हुनुहुन्छ कि होइन।
हजुर
अब यहाँ हामीले देखेकै पहिल्यैदेखि जानेको होइन, आमा हुनुहुन्थ्यो, आमा बितिहाल्नु भयो।
हजुर
अहिले अब अपाङ्ग नानीहरू यहाँ दुईवटा मात्रै आमाको घरमा बस्नुहुन्छ।
हजुर। यो घर उहाँको पनि होइन?
त्यसो होइन होइन होइन, उहाँको दाइको माइतीले एकछिन माइतीको घर तल पनि छ के अरे, त्यसबाट उहाँहरू चाहिँ उहाँको परिवारहरू तल बस्नुहुन्छ।
हजुर हजुर। उहाँलाई चाहिँ माइतीले दिनुभएको यो घर। हजुर हजुर।
यहाँ बहिनी आमासँग सँगै बसेको भएर यहाँ अहिलेसम्म यहीँ घरमै बस्नु भएको छ।
त्यही त हामी यो सुरुमा आउँदाखेरि होइन एकदमै दुःखका कुराहरू गर्नुभयो, दुखेसो पोख्नुभयो होइन।
हजुर
त्यसपछि हामीले मिडिया मार्फत धेरै सहयोग पनि उठायौँ, उहाँलाई एकचोटि त अपरेसन गर्नको लागि पनि पठायौँ होइन।
हजुर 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 हो हो हो।
त्यसपछि उहाँको अवस्था सुध्रिएन है।
खै मैले पनि सोधेको अपरेसन बिग्रियो भनेर उहाँले भन्नुहुन्छ होइन।
हजुर
अप्सन बिग्रियो।
अब म वास्तविक कुरो त म थाहा भएन, अब डक्टरले अब के भएर अपरेसन बिग्रेको के हो कसो, सायद बिग्री पनि होला उहाँको। खै अब खास उहाँलाई हेर्ने कि जो उहाँको छ हेर्न जानुभएको मान्छेले त्यो राम्रोसँग कोही छैन यसको अब भनेर कोही सिक्नेले अपरेसन गरिदिएर हो कि के भएर अपरेसन खास बिग्रेकै जस्तो लाग्छ मलाई पनि।
हजुर
नत्र भने त यदि आज अपरेसन गरेको कति महिना भइसक्दा पनि उहाँको अपरेसन ठिक भएन भने त यहाँसम्म रिष्टपुष्ट भएर अहिले त काम गर्न सक्ने बेला हो नि त।
हजुर।
त्यसो भएर अहिलेसम्म पनि लताइरहनु भएको छ।
यो बाबु चाहिँ जन्मैदेखि यस्तै हो?
जन्मदेखि यस्तै हो, यस्तै हो।
यहाँ तपाईँले जब देख्नुभयो कतै हजुरको गाउँ मिलेर कतै एकचोटि लैजाउँ न त बाल हस्पिटल भनेर कसैले सहयोग गर्नु?
जब देखियो यस्तै हो, त्यस्तो थियो गरेकोबाट उहाँ बुटोल पनि के केन्द्रमा लगेको अरे, त्यो बालबच्चाहरू केन्द्रमा पनि एकछिन लगेको नि त यिनलाई।
हजुर।
यिनको फेरि अब दिशा पिसाबहरू सबै गरिदिनु पर्ने, अब फेरि उल्टो फेरि उहाँसँग फेरि पैसा पनि कहिले भर्न पर्दो
हजुर
दिशा पिसाब
रहेछ।
हजुर
दिमागको दबाई चलाए पनि मात्रै गर्छ, नै गर्दैन।
त्यस्तो भएर उहाँलाई पनि यहाँलाई हेर्न पनि गाह्रो भयो कि उहाँकोलाई पनि उनी मान्छेहरूले पनि उहाँ हेर्न पनि गाह्रो पऱ्यो कि उहाँलाई।
हजुर।
दिमागको दबाई पनि चलाउनु पर्ने अहिले अब भएन भनेर अब हमेसा किसिम त के गर्नु अब त्यही त भन्दैछु कि झन् अब आफ्नो पाखुरो बल त छैन, अब खाने पनि छैन, अब दही पानी गर्ने कता गर्ने हो? अब लास्टी भए त अब बचाउन पऱ्यो, दही पानी गरिदिनु पऱ्यो, अरू त अब अलिखेर गर्नु होला, पछि पैसा भएपछि गर्नु होला भनेर पछि सार्न पऱ्यो।
हजुर हजुर
के अरे मेरो त अब के अरे उपचार अब गर्नको लागि मेरो पहिलाको के अरे अपरेसन गर्दाखेरि अपरेसन नबिगारिदिएको भए पनि मलाई गरेर खाने अलिअलि त हुन्थ्यो। अब गरेर खाने नहुने अवस्थामा पुगेँ, एउटा कपडा धुन गाह्रो लाग्छ, सक्दै सक्दिनँ, घोप्टी परेपछि यो दुखेर म भित्र बाहिर गर्न पनि सक्दिनँ। अब अलिक बडो मुस्किलले किन बाध्यता परेर गरेर खाएको छु, नै भने उस्तै मान्छेले पनि गरेर खाने पनि उपाय छैन। के अरे मेरो त हेर्ने अगाडि पनि छैन, पछाडि पनि छैन, हेर्ने मान्छे नभएपछि मलाई गाह्रै छ। गाह्रो नभएको भए पनि मैले यस्तो मान्छे त सुतेर अब 4 महिनासम्म ऊ भएर खान्थेँ, के अरे बिस्तारामा बसेर पनि खान्थेँ। मेरो त तातो पानी त दिने मान्छे छैनन्, के अरे खानै पऱ्यो।
हजुर
तन तन उठेर भए पनि डोरो टेकेर भए पनि पौडो कसेर भए पनि खानै पऱ्यो, परेन र।
हजुर
अब 3 दिन बिमारी भइयो आमा छोरी, अब कसरी मर्नु जिउनु थाहा छैन, अब को आओस् र जाँडो। अब अहिले हुने खाने बाबाहरू सबैले हेर्दा पनि के अब म हुने खाने छैन, हेर्ने पनि कोही छैन, मरे पनि मरुन्, बाँचे पनि बाँचुन्।
हजुर हजुर
खाना पनि के अरे एक भक्तिका दिन अर्को घर मासु र भात होला, मेरो घर आँसु एक 15 दिन भयो थियो खाना नखाएको आमा छोरी। यसलाई त बरु तन तन दिन मैले 15 दिनसम्म मैले खानु पनि तातो पानी खान नपाएर त्यो भाइले एउटा के अरे कुँडा फाल्न हिँडेको त्यो नि गाता बोकेर गएको देखेर त्यो गाता मागेर नैन आगोमा सल्काएर एउटा तातो पानी खाएर बसेको। हजुरले 3000 पैसा सहयोग गर्नुभएको थियो नि, उहाँलाई धेरै धेरै धन्यवाद भनेको छु।
हजुर
मैले त दिन्न दुःख कहिले लिन पर्छु भनेर भनेको छु। मैले भनेको म त यतिसम्म भएर भोगेर बसेको छु कि यस्तोसम्म हुँदो रहेछ, यस्तो भएर जन्मनुभन्दा त मर्नै ठिक रहेछ भन्ने गोरे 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 सम्झँदा
हजुर। होइन ठिक छ, अब रुनु पर्दैन। गङ्गी रजाली अहिले लन्डनमा हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँको दुःख देखिसकेपछि उहाँ अहिले यहीँ गाउँकै हुनुहुँदो रहेछ, लन्डनमा हुनुहुन्छ।
हजुर हजुर
उहाँको छोरा आउनुभएको छ होइन।
हजुर
उहाँले चाहिँ सबै टिम मिलेर होइन सहयोग पठाउनु भएको छ हजुरलाई।
हजुर
आफ्नो दिदी बहिनी होला, आमाले दिदी बहिनी भनेर।
सबै दिदीबहिनी आमाहरूले मिलेर होइन सहयोग पठाउनु भएको छ।
हजुर
खुसी हुनुहुन्छ नि हजुर?
हजुर
उहाँको आमाले पठाउनु भएको रहेछ।
हजुर
बिचरा हाम्रो निर्मला बहिनीलाई त एकदम दुःख रहेछ भनेर उहाँले सहयोग पठाउनु भएको हो नि त।
हो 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 रोएको देखेर
हजुर।
खुसी हुनुहुन्छ नि?
धेरै दुःख पाएको रहेछ भनेर उहाँको दिदीबहिनी पनि सबैले हेर्नुभएछ, त्यो युट्युबमा हेर्नुभएछ तपाईँले राख्नुभएको,
म त खुसी छु, एकदम खुसी छु। उहाँलाई दुःख र सुख शान्ति होस्, कहिले दुःख
हजुर
त्यहाँबाट धेरै दुःख रहेछ भनेपछि उहाँले ओ ल एकदम दयनीय नै रहेछ, ल गरौँ न त सहयोग गरौँ भनेर आमाको दिदीबहिनीहरू ल गरौँ न सहयोग गरौँ न त भनेर
नपरोस् भनेको छु। उहाँलाई कहिले
हजुर।
आमाले सहयोग गरेर पठाउनु भएको।
को कोले पठाउनु भएको एकचोटि नाम सर र भनिदिनु है।
नाम भद्रकुमारी डरपाल र गङ्गी रजाली गरेर उहाँको 400 पाउन्ड हो।
हजुर
गीता थापाले 20 रुपियाँ, जगबहादुर डरपालले 10 पाउन्डको उहाँको 10, फर्सिगा 10, सीता सारू 10, खुमा रेग्मी 40, देवी आले 10, बिना थापा 10 अनि नुमबहादुर थापा गरेर 50 गरेर यो 560 रुपियाँ उहाँले चाहिँ उहाँको 560 पाउन्ड पठाउनु भएको थियो।
हजुर, उहाँको 10। हजुर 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 हजुर, उहाँको 560 पाउन्ड। हजुर,
सार्दाखेरि 75,000 हुँदो रहेछ।
ए 75,000।
हजुर, नुमबहादुर थापाको छोरा सुभाष थापाले मलाई पठाइदिनु भएको थियो।
त्यही त, हजुरले दसैँ खर्च भनेर पनि पहिले 5,000 दिनुभयो अरे दिदीले,
हो हो
मलाई
एकदम अप्ठ्यारो
हो
5000 सहयोग गर्नुभएको
पऱ्यो भनेर
हो हो हो
थियो।
तपाईँ आएर 5,000 चाहिँ दिनुभयो रहेछ। हजुरलाई पनि धेरै
हो हो।
लास्ट मेरो
धेरै धन्यवाद छ।
मलाई के लाग्यो भन्दाखेरि अब दसैँ आइरहेको छ होइन, अब पैसा उहाँबाट आउँछ भनिसकेपछि त अब उहाँलाई फेरि अब दसैँको बेला अब अपरेसन गर्न त बरु पछि अब आएकै छ पैसा होइन,
घरमा केही पनि थिएन, घरमा केही पनि थिएन उहाँले।
हजुर
अब अलिकति त्यो 5,000ले पुग्न भए पनि अब दसैँमा त खाना राम्रोसँग खाना लाउनु पऱ्यो नि त, खाना पऱ्यो नि त। दसैँमा सबै गएर अब मिठो मिठो खाइरहेको हुन्छन्, अब जस्तै हामीले खाइछौँ उनले पनि खाउन् न त, अब फेरि उल्लो टुल्लो पर्लान्, अब दुःख छ भनेर त्यहाँबाट फेरि मैले 5,000 रुपियाँ चाहिँ दसैँलाई ल यो खाँदै गएर है, मैले पछि 70,000 म पछि ल्याइदिन्छु, सरहरू आएपछि म ल्याइदिन्छु, बाह्रमा सर आएपछि, अहिले चाहिँ 5,000 राखिरहेको है भनेर मैले चाहिँ दिएको होइन।
हजुर हजुर हजुर
होइन 5,000 दिएको होइन मैले,
हजुर
हजुर, 5000 उहाँले अब उहाँको छोराकोबाट तर्फबाट मैले 5000 पाएँ।
5,000 दिएको होइन मैले दसैँमा।
हजुर।
हजुरले अब रहेको पैसा उहाँले दिँदै हुनुहुन्छ। उहाँलाई सुख शान्ति होस्, कहिले दुःख नपरोस्।
अहिले यहाँ 75,000 छ है।
हजुर,
यो सहयोगले चाहिँ अब तपाईँले के गर्नुहुन्छ ल भन्नु त?
दबाई पानी गर्नु पऱ्यो अब के गर्ने, अब पिसाब तलमाथि राखिदिएछ, अब अपरेसन गर्नु पऱ्यो, खान पऱ्यो, अब के गर्ने?
हजुर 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 हजुर
अगाडि पनि हेर्न पनि छैन, पछाडि हेर्न पनि छैन। अलिअलि बचत गरेर पैसा राख्न पाएर खान हुन्थ्यो कि भन्ने आफूलाई उ छ।
हजुर।
कसैले सहयोग गरे त ठिकै थियो, सहयोग नगरे त अब लास्टै हो।
यो पैसा चाहिँ लिनु है, यो पैसाले
हो
हजुर हजुर
चाहिँ अपरेसन गर्ने भन्नुभएको छ नि, अपरेसन गर्नु होला है, आफ्नो पहिला आफ्नो शरीरको ख्याल गर्नु होला है,
अँ हो।
हजुर हजुर
हुन्छ नि। यो चाहिँ गङ्गी रजाइली आमाले पठाउनु भएको होइन, तपाईँकै छिमेकी हुनुहुन्छ उहाँ चाहिँ, अहिले लन्डनमा हुनुहुन्छ।
हजुर हजुर
हेर्नु त, उहाँले चाहिँ तपाईँको भिडियो हेरेर तपाईँ रोएको देखेर मेरो छिमेकी बहिनी यस्तो दुःख पाएको रहेछ भनेर उहाँको आफ्नो
हजुर हजुर हजुर
दिदीबहिनी छोराछोरीहरूलाई सबै मिलेर अहिले हेर्नु त 75,000 पठाउनु भएको छ।
हजुर, खुसी छु।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ उहाँ आमाहरूलाई, दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नु त?
उहाँलाई दुःख शान्ति होस्, सुख र शान्ति होस्, दुःख कहिले नपरोस्, सधैँ मनले चिताएको सधैँ पुगोस्।
हजुर
दसैँ तिहारको शुभकामना उहाँलाई धेरै धेरै मुरी मुरी होस्।
हजुर।
त्यही भन्दै अब के अरे फेरि पनि यस्तै दुःख पऱ्यो भने
हामीले त योभन्दा अगाडि पनि धेरैचोटि आयौँ होइन?
आयो। उहाँलाई पनि मैले शुभकामना दिएकी थिएँ, उहाँले सुन्नुभएको सुन्नु भएन।
हजुर
अब दसैँ तिहारमा अब जो आएको थियो है, उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद, शुभकामना दियो।
हजुर हजुर
दसैँ तिहारको जो परेको थियो उहाँलाई पनि।
हजुर
अहिले पनि अब यहाँको पनि त्यस्तै दसैँ तिहारमा जो पऱ्यो उहाँलाई पनि धेरै धेरै सुख शान्ति होस्, कहिले दुःख।
हजुर। अब चाहिँ जानुहुन्छ हजुर अपरेसन गर्नलाई?
दसैँ तिहार के तिहार पऱ्यो अहिले त अगाडि म मिल्दैन, अब के गर्ने मान्छेलाई हेर्न पऱ्यो, यसलाई हेरिदिने मान्छे भयो चाहियो, त्यसै छोडेर जाने कुरो भएन।
हजुर हजुर।
अब हेरिदिने मान्छेलाई पनि अलिअलि चाहियो, त्यसै हेर्दिनँ, कसैले कसैले पनि हेर्दैन।
चाहियो।
गुमुत अब स्याहार्न सक्दैन, गुमुत धोइदिनै पऱ्यो।
हजुर पर्यो।
त्यही भएर के आफ्नो शरीर मात्रै हेरेर पनि भएन, यसलाई पनि हेर्न पऱ्यो।
हजुर।
त्यही त भन्छु भने रोएर कति रुने।
यो अपरेसन गर्न जाँदाखेरि कसले लिएर जान्छ तिनीहरू, यिनीहरू चाहियो नि हेरचाह गर्नेहरू।
कसलाई लिएर जानुहुन्छ नि अपरेसन गर्दाखेरि अब? हजुर
अब अपरेसन गर्न अब मामाको छोरी हुन्छ कि काठमाडौँ काली मामाको छोरी हुन्छ कि बम्बेला सानो दाइको छोरी हुन्छ कि को हुन्छ, अस्ति दुइटामा एउटामा लिएर जानु पऱ्यो नि।
हजुर हजुर हजुर। हुन्छ। अब सर हजुरले अब अन्तिममा केही भन्नु छ? यत्रो सहयोग पठाउनु भयो हजुरको आमाहरू मिलेर होइन, हजुरको आफ्नै आमाले हेर्नुभएछ भिडियो चाहिँ, के भन्न चाहनुहुन्छ अब?
हजुर हजुर हो हो हो। के भन्दाखेरि यो पैसा अब जो आमाले डोनेसन गरेर पठाउनु भएको छ होइन, मेरो आमा घर चाहिँ गुलिन्दरबार गाउँपालिका वीरवास बन्दखुट्टा यहीँ घर नजिकै छिमेकी हो।
हजुर हजुर हजुर
उहाँले यो पैसाले होइन उहाँको त्यो अपरेसन सक्सेस होस् होइन, उहाँको सबै अब यो भान्जीको पनि उपचार होस्, अब राम्रोसँग आफू गरेर खान सकुन्, त्यही भन्न चाहन्छु म।
हजुर हजुर हजुर। दर्शकवृन्द, हामी करिब एक वर्ष जति हुन थाल्यो होला यो परिवारको घरमा आउन थालेको। योभन्दा अगाडि एकदमै दुःख थियो यो परिवारलाई र अहिले पनि त्यस्तै दुःख छ। त्योभन्दा पहिलाको भन्दा त अलिकति केही सुधार भएको छ। हामी पनि आएर उहाँलाई अपरेसन गर्नको लागि पठाएका थियौँ र उहाँ अपरेसन गरेर आइसकेपछि केही सुधार त भएको थियो, तर अपरेसन गर्दाखेरि केही मिस्टेक भएको रहेछ। आज फेरि गङ्गी रजाइली आमा र उहाँको टिमले पठाएको सहयोग रकम लिएर हामी बन्दरखुट्टामा आएका थियौँ। यो परिवारलाई सहयोग रकम बुझाएका छौँ। यदि यो परिवारको लागि फेरि पनि हजुरहरू केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी बल रहोस्। नमस्ते।